Hi friends, good evening to everyone. म जगतनन्दन र आज म लेबर कन्ट्र्याक्टर बिल कसरी प्रिपेयर गर्ने त्यसको बारेमा म कुरा गर्छु। यदि तपाईँ कुनै कन्ट्र्याक्टरमा बिल प्रिपेयर गर्दै हुनुहुन्छ र ट्रान्सपेबिलिटी देखाउन सक्नु भएको छैन भने यो एकदम इफेक्टिभ फर्मेट हो। र यो पाथिचोर मैदान लप्सीबोट रोड प्रोजेक्टको हो र यो बिल नम्बर 4 हो। र म यो बिल बनाउनुभन्दा पहिले म के भन्न चाहन्छु भने पहिला तपाईँले क्वान्टिटी क्यालकुलेसन गर्नुपर्छ। यो ग्याबिनको हो, यो फर्मेट हेर्नुहोस्। फर्मेट हेरेर म चेनेज वाइज क्वान्टिटी क्यालकुलेसन गरेको छु र तपाईँ पनि यसरी यो हेरेर तपाईँ गर्न सक्नुहुन्छ। लेन्थ ब्रेथ हाइट केही छैन, लेन्थ ब्रेथ हाइट इन्टु गरेर क्वान्टिटी आउँछ हाम्रो ग्याबिनको। र मेसनरीमा मेरो मेसनरी वाल कस्तो छ भने रिटेनिङ वाल मेरो यस्तो टाइपको छ। म क्रस सेक्सन देखाउँछु। मेरो वालको क्रस सेक्सन यस्तो छ। टप विथ र बटम विथ र फ्रन्ट हाइट र ब्याक हाइट छ। र मेरो यो 10% स्लोपमा छ फ्रन्ट र यहाँ बटम पनि 10% स्लोपमा छ। यो मैले क्वान्टिटी क्यालकुलेसन गर्नलाई मैले टप विथ र बटम विथलाई मिन गरेको छु, फ्रन्ट हाइट र ब्याक हाइटलाई मिन गरेको छु र एरिया निकालेको छु A1। र त्यस्तै यहाँ राइट साइडमा पनि त्यस्तै गरेको छु, टप विथ बटम विथलाई मिन गरेको छु र फ्रन्ट हाइट र ब्याक हाइटलाई मिन गरेको छु र एरिया 2 निकालेको छु। र दुइटै एरियालाई मिन गरेर एउटा एरिया निकालेर म लेन्थले इन्टु गरेर क्वान्टिटी निकालेको छु। म यसरी गरेको छु, तपाईँ आफ्नो मेथडले पनि गर्न सक्नुहुन्छ र यही सजिलो हुन्छ। यो एकदम इक्युरेसी छ यो मेथड। यो फर्मेट हेर्नुहोस् र फर्मेट तपाईँले बुझ्न सक्नुहुन्छ। मैले अघि भने जस्तै गरेको छु यसमा र मैले टुक्रा टुक्रामा निकालेको छु त, किनकि टुक्रा टुक्रामा निकाल्दा तपाईँको एकुरेसी धेरै हुन्छ। र यो मैले एउटा कलम थपेको छु यहाँ कन्ट्र्याक्टर्स नेम र यहाँ वाल टाइप्स थपेको छु। वाल टाइप्समा ग्रेटर देन इक्वल टु 1 metre छ र लेस देन 1 मिटर छ, किनकि हाम्रो पेमेन्ट दिने भनेको 1 मिटरभन्दा कम वालको बेग्लै छ र 1 मिटरभन्दा बढी ठुलो वालको पेमेन्ट बेग्लै छ। त्यसै गरी पिसिसीमा फर्मेट यस्तो छ, यस्तै फर्मेटमा बनाउनु सजिलो पनि छ र यो नेपालमा चल्ने भनेको यही फर्मेट हो, सबैले बुझ्छन्। पिसिसी M15 को यस्तो छ, M10 जस्तै फर्मेट र ड्राइवालको यस्तो छ, ग्याबिन जस्तो। तपाईँले पहिला क्वान्टिटी क्यालकुलेसन गर्नुहोस्। त्यो गरिसकेपछि म अब बिल बनाएर देखाउँछु। यसमा सबैमा सम इफएस फर्मुला लगाएको छ, सबैमा एउटा एउटा कन्डिसन छ र यसमा मैले दुईवटा कन्डिसन छ सम इफएसमा र म यसमा अहिले सम इफएस लगाउँछु। लेस देन 1 मिटर हाइटको आरआरएममा यहाँ हेर्नुहोस्, लेस देन 1 मैले किन लेखेको थिएँ भने 1900 रुपियाँ छ लेस देन 1 मिटर हाइटको वालको र ग्रेटर देन इक्वल टु 1 metre हाइटको 1475 रुपियाँ छ। त्यही भएर मैले लेस देन 1 र ग्रेटर देन इक्वल टु 1 लेखेको छु वाल टाइप्समा। र क्वान्टिटीमा अप टु डेट क्वान्टिटी मैले सबै समिसबाट तानेको छु र यहाँ मैले तानेर अहिले हेर्छु, यो म डिलिट गर्छु। सम इपिएस यो मोमेन्दरको हो र म यहाँ मेसनरीमा जान्छु। मेसनरीमा पहिला म क्वान्टिटी सेलेक्ट गर्छु, सब क्वान्टिटी सेलेक्ट गरेपछि म कन्ट्र्याक्टर्स नेमलाई सेलेक्ट गर्छु। र कन्डिसन के लगाउँछु भने मलाई मोमेन्द्र लेखेको मात्रै मलाई एड गर्नुहोस् भनेर मैले फर्मुलामा भन्दैछु। एउटा कन्डिसन भइसक्यो। अर्को पिसिसीहरूमा एउटा मात्रै कन्डिसन छ, पिसिसी भयो तपाईँ ग्याबिनहरूमा, र यो मेसनरीमा दुईवटा कन्डिसन छ। म अर्को कन्डिसन लगाइरहेको छु। अर्को कन्डिसन के लगाइरहेको छु भने यो लेस देन 1 मिटर अथवा ग्रेटर देन इक्वल टु 1 metre वालमध्ये मलाई लेस देन 1 मिटर मात्रै जोडेर दिनुहोस् भनेर मैले फर्मुलामा भनिदिएँ र फर्मुलाले मलाई लेस देन 1 मिटर मात्रै जोडेर दियो यहाँ 324.64 घन मिटर। र यसमा पनि त्यही सम इफेक्ट लागेको छ, यो डलर लागेको छ हेर्नुहोस् माथि, यो डलरमा कन्फ्युज नहुनुहोस्, डलर नलगाउँदा पनि हुन्छ। र यो आइसक्यो अब मेरो, त्यो सबैमा त्यस्तै छ। र यो प्रिभियस बिल भनेको यो तेस्रो यो चौथो नम्बर बिल हो र तेस्रो नम्बर बिलको अप टु डेट क्वान्टिटी यहाँ हाम्रो चौथो नम्बरको प्रिभियसमा आउँछ। म 3 नम्बर बिल खोलेर देखाउँछु। 3 नम्बर बिलको यो अप टु डेट क्वान्टिटी यति छ, मोमेन्दरले गरेको, मोमेन्दर भन्ने ठेकदारले। या चौथो नम्बरमा यो प्रिभियस बिलमा आइसकेको छ। र इन this bill भनेपछि यो बिलमा मेरो up to date minus previous मैले यति पैसा पेमेन्ट गरिसकेको छु मैले यति क्वान्टिटीको, र अहिले इन this बिलमा up to date minus previous सबैमा त्यही फर्मुला छ। र यो भनेको अहिलेसम्म उनले गरेको 51,88,296 रुपियाँको छ र पहिला उनले 47,46,46,666 रुपियाँ लिएर गइसकेको छ। र यो बिलमा तिनले पाउने भनेको 4,41,629 रुपियाँ हो। यो मैले डिडक्सन राखेको छु। मैले डिडक्सन किन राखेको छु भने यो डिडक्सन अब कन्ट्र्याक्टरले अब सिमेन्ट, स्यान्ड, स्टोन अथवा डिजलहरू लान्छन् साइटमा र सबै युज गर्दैन, उनीहरूले त्यहाँबाट साइटबाट हराउँछ अथवा के हुन्छ, त्यो हामीले यहाँ डिडक्सनमा घटाउन सक्छौँ। र यो मोमेन्दर राई भन्ने ठेकदारले त्यस्तो फाजिल केही लगेको छैन, जति लगेको छ सबै युज गरेको छ, त्यही भएर मैले केही घटाएको छैन। र सब टोटलमा टोटल माइनस डिडक्सन, यसमा पनि त्यही छ, total minus deduction, total minus deduction. र यो मैले रिटेन्सन 5% राखेको छु। यो 5% किन राखेको भने यो तिनीहरूको धरौटी हो, यो 5% धरौटी राख्नुपर्छ, हाम्रो नियम त्यस्तो छ। र तिनीहरू छोडेर, कम्पनी छोडेर जाने बेलामा यो धरौटी हामीले दिन्छ तिनीहरूलाई। र यो 1% सेक्युरिटी, सोसियल सेक्युरिटी राखेको छु किनकि तिनीहरूको लेबरहरूकोमा हामीले सेक्युरिटी दिने गरेको छौँ, त्यही भएर यो 1% काट्छौँ। यदि तपाईँको कन्ट्र्याक्टरमा त्यस्तो छैन भने यसलाई हटाउँदा नै हुन्छ। र एडभान्स पेमेन्ट भनेको लेबर कन्ट्र्याक्टरले बिल बन्नुभन्दा पहिले यदि पैसा मागेर, काम परेर पैसा मागेर लगेछ भने हामी एडभान्स पेमेन्टमा घटाउन सक्छौँ। र डे वर्क्स भनेको हामीले त्यो लेबर लिएको, त्यो कन्ट्र्याक्टरबाट लेबर लिएर आफ्नो कामको लागि युज गरेको छ भने हामीले त्यो लेबरको पेमेन्ट यहाँ जोडेर दिन्छौँ डे वर्क्समा। र यहाँ टोटल पेबल एमाउन्ट भनेको यो sub total minus retention minus social security र माइनस एडभान्स पेमेन्ट र यो डे वर्क्स हामीले एमाउन्ट जोडेर यो टोटल पेमेन्ट एमाउन्ट हो। र यो बिल यदि हाम्रो लेबर कन्ट्र्याक्टरलाई चित्त बुझे छैन भने म उसलाई
कबीर को निशा के हर फोटो पे
साइटमा लगेर देखाउन सक्छु र ट्रान्सपेबिलिटी दिन सक्छु र चित्त बुझाउन सक्छु, तिमीले यो यो चेनेजमा गरेका छौ, मैले यहाँ सबै डिटेल राखेको छु। जस्तै यो चेनेजमा मोमेन्दरले गरेको छ भने यहाँ तिमीले यति घनमिटर गरेका छौ यो चेनेजमा भन्न सक्छु, र यो चेनेजमा तिमीले यहाँ स्टेयर केस गरेका छौ, सबै मैले डिटेल देखाएर उसलाई चित्त बुझाउन सक्छु। एकदमै इफेक्टिभ फर्मेट हो। यदि तपाईँलाई यसको सफ्ट कपी चाहिन्छ भने कृपया कमेन्ट बक्समा मेल आइडी लेखिदिनुहोस्, म मेल गरिदिन्छु। र यसमा 8वटा कन्ट्र्याक्टरहरू छन्, लेबर कन्ट्र्याक्टर 8वटाको त्यसरी नै बनेको छ। लास्टमा भन्न चाहन्छु कि यदि तपाईँले अहिलेसम्म मेरो च्यानल के कसरी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, ताकि मेरो अर्को भिडियो आउने बित्तिकै तपाईँ सबभन्दा पहिले हेर्न पाउन सक्नुहुनेछ। र म अर्को ट्युटोरियलमा यो कन्ट्र्याक्टरको बिल कसरी बनाइन्छ म त्यसको बारेमा कुरा गर्छु, मेन कन्ट्र्याक्टरको। र यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोस्, कमेन्ट गरिदिनु होला।